उहाँको नाम शिवनारायण दाई होइन। अब म बच्चैदेखि सानैदेखि भनेको उहाँको दोकानमा चिया खान जान्थेँ बिहानै होइन। सबैको राम्रो र नराम्रो टाइम हुन्छ है। म ठुलाघरे बोयरपम्पबाट। अब कसै सुखपछि दुःख आउँछ भने जस्तै जाडोपछि गर्मी आउँछ भने जस्तै हो। सिजन जसरी परिवर्तन हुन्छ त्यस्तै हो होइन। र मान्छेले भनेको आफूलाई समयअनुसार आफूलाई चेन्ज गर्छ। हिमालबाट आएको मान्छे यदि बक्खु लाएर आएको छ भने तराईमा आएपछि खोल्नुपर्छ उसले होइन। तराईमा आएर नखोलिकन बस्न सक्दैन, किनभने ऊ पुरै पसिनाले भिज्छ। अब उहाँ दाजुको कुरा सुन्नुहोस्, उहाँ भनेको पाइल्सको उपचार गर्दै हुनुहुन्छ जुन बिना अप्रेसन हो। यो भनेको यसको लागि अप्रेसन छैन र ग्यारेन्टी पनि दिँदै हुनुहुन्छ। अब उहाँको मुखबाट सबै कुरा सुन्नु होला। उहाँ कुनै डक्टर होइन, कानमा भनेको लाएको स्टेथोस्कोप भनेको के हो भन्ने कुरा उहाँलाई थाहा छैन। साधारण मान्छे हो, साधारण जीवनयापन गरेर छोरोलाई बोर्डिङसम्म पढाएँ अहिले मलाई भन्नुभयो होइन। मैले मेरो क्षमताले भ्याएकोसम्म गरेँ भनेर भन्नुभयो होइन। अब अरू बाँकी कुरा उहीँबाट सुनौँ न, भन्नु।
अब के छ भने म धेर कुरो बोल्न चाहदिनँ पनि, म धेर बोल्ने पनि।
हजुर हजुर
मबाट हुने कुरो जस्तो बवासिर भयो, फिस्टुला भयो, मुखबाट खुन जाने, पिसाबबाट खुन जाने, हात खुट्टामा चिलाउने घाउ, कुकुरले टोकेको, आँखामा नयाँ फुला परेको, यस्तो म उपचार सामान्य जडीबुटीबाट उपचार गर्दै आएको छु।
हजुर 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 हजुर
18-19 वर्ष भयो।
हजुर
100मा दुई चारजना यस्तै मेरो ठिक भएन भन्न आउँछ, तर पनि उसले पैसा नतिरेको हुनाले ऊ मेरो ठिक भएन भनेर पचाउन खोजेर मात्रै हो।
हजुर। तपाईँ जस्तो कपाल फुलेको मान्छेको तपाईँको मेहनतको।
बाँकी सबै जे छ आजसम्म मेरो रेकर्ड त्यस्तो फेल खाएको छैन।
कति वर्षको हुनुभयो तपाईँ?
म 69 वर्ष पुगेँ।
69 वर्ष। 69 वर्षको उमेरमै यहाँ चिया दोकान, यो दोकान खोलेर बस्नुभएको छ। हेर्नु यहाँ, यो उमेरमा पनि, जब कि यतिखेर भनेको यो के अरे खुट्टामा खुट्टा पल्टाएर खानुपर्ने बेला हो। छोरा छ उहाँको पनि एउटा,
र पनि म यो दबाईको तपाईँहरू भन्नुहुन्छ जो मबाट बढी पैसा लियो, त्यो मेरो काम हुँदैन। म आफ्नो इमान्दारीमा छु, जुन दबाईको पैसा लाग्छ त्यति मात्रै लिने गरेको छु म। मेरो लाग्ने पैसा जुन छ दबाईको त्यति मात्रै लिने गरेको छ।
त्यो चाहिँ
बाँकी म आफ्नो गरी खानको लागि म भाँडो आफ्नो जुठो मोलेर म आफ्नो गरी खाइरहेको छु। तपाईँहरूलाई ठग्ने काम यताउति गर्ने त्यो सब मबाट हुँदैन। तपाईँ सक्षम हुनुहुन्छ भने मकहाँ आउनुहोस्, एकचोटि कुरा राख्नुहोस्, उपचार गराउनुहोस्, निको भएन भने त्यसपछि मलाई आएर भन्नुहोस्।
त्यसको ग्यारेन्टी मैले बस तपाईँ भनेको ग्यारेन्टी बस्नुहुन्छ, ग्यारेन्टी दिनुहुन्छ,
हो, म अगर तपाईँ सही कुरो गर्नुहुन्छ भने म ग्यारेन्टी लिएर तपाईँको उपचार गर्छु।
पैसा फिर्ता दिने गरी?
पैसा त फिर्ता हुने के, मेरो दबाईको पैसा लागेको हुन्छ। त्यो डाक्टरले त 50,000 रुपियाँ लाग्छ या धरोटी राख्नु भन्छ पहिले नै ग्यारेन्टी, उसले त्यसमा सही गराउँछ, हो दिँदैन।
ए हो, सही हो, सही हो, सही हो, सही हो, सही हो। लास निकाल्न पनि दिँदैन।
अब त्यो यो 2, 4, 5 हजार 10 हजारको कुरोमा अब ग्यारेन्टी के कुरो आएर हो।
हो, त्यही त भनेको त। त्यस तपाईँको घर जस अब तपाईँको नाम भनिदिनु, फोन नम्बर भनिदिनु र तपाईँको घर अहिले तपाईँ जहाँ चिया पसल गर्दै हुनुहुन्छ त्यसको बारेमा भनिदिनु मलाई।
मेरो सुन्नु, मेरो चिया पसल खोलेको लगभग 29 वर्ष भइसक्यो।
हजुर, मैले तपाईँलाई चिनेको
तपाईँलाई तिमीलाई चिनेको बालकैदेखि हुर्केको मेरै दोकानमा हो।
उहाँ पर दोकान नफोडिँदा
पर गणेश चोकमा हुँदाखेरि बालकैदेखि हुर्केर मेरो दोकानमा हुर्केको हो।
बाटो बिराएको थिएँ मैले पनि होइन।
यी भाइहरूलाई पनि सक्षम के छ मेरो अङ्कल भनेर थाहा त्यो भाइले नै भन्छ। तर म आफ्नो गरी खाने भाँडो आफ्नो तयार पारेको छु, त्यो गरी खाइरहेको छु। म बुढो मान्छे, ठग्ने ओर्ने यताउति काम त्यस्तो म केही पनि गर्दिनँ। जो मेरो लाग्ने हो दस्तुर त्यो चाहिँ म लिन्छु। किन मैले
कति लाग्छ दस्तुर जम्मा भन्नु त?
दस्तुर लाग्ने भनेको जम्मा होइन, पहिलो डोज अब कति के पुरानो छ त्यो म सोधेर अनि उहाँलाई मात्रै बताउँछु म।
जम्मा जम्मा कति खर्च हुन्छ? ए हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर। ए ठिक छ ल, त्यो पनि ठिक छ ल, त्यो पनि ठिक छ ल।
हजुर हो, किन अब कति
मैले बुझेँ, त्योभन्दा त्यसको बारेमा अरू पछाडि भन्नु परेन। अब तपाईँको यहाँको लोकेसन र फोन नम्बर भनिदिनु छोरोको सहित।
हो।
तपाईँले नभएको बेलामा छोरोको पनि उठोस्।
अब मेरो नाम शिवनारायण मुखिया हो।
जामुनगाछी,
हजुर
बाबाजी कुटी, विराटनगर 5,
बाबाजी कुटी, जामुनगाछी बाबाजी कुटी, विराटनगर 5।
हजुर
फोन नम्बर
र फोन नम्बर
98।
हजुर
9819342443,
फेरि दोहोऱ्याइदिनु।
हजुर। फेरि अझै एकचोटि भन्नु।
9819342443।
हजुर।
अब यसमा तपाईँहरू सक्षम हुनुहुन्छ भने एकचोटि सम्पर्क गर्नुहोस्।
विश्वास गर्नुहुन्छ भने भन्नु न।
विश्वास गर्नुहुन्छ भने मलाई यो पनि छैन कि मैले यहीबाट कमाई खाने भाँडो मेरो होइन।
होइन, त्यो चिया पसल गरिरहेको हो
मैले एउटा सेवा गर्ने मौका पाएको छु।
हो।
जो आउनुहुन्छ उहाँलाई म सेवा गरेर पठाउँछु।
होइन, धेरै मान्छे धेरै मेहनती, अब धेरै मान्छेले मलाई भने क्या,
हो,
यहाँ होइन, चारवटा देशमा गएको छ
अब ब्याङ्कको उहाँ त्यो जुन मान्छे छ कर्मचारीले शुद्ध
कर्मचारी।
सुन्नु,
विश्वास गरेर भनेको कारणले गर्दा म यहाँ आएको थिएँ।
अब मेरो औषधि म त घुम्न पाएको छुइनँ, त मेरो औषधि राजस्थान, कोरिया, जापान, मलेसिया,
हजुर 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 हजुर
कतार,
कतार अहिले पनि गइरहेछ, गइ नै रहन्छ भनेर मेरो विश्वास छ।
हजुर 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 हजुर
यति चाहिँ लोकल त मेरो गाईघाट, कटारी, काकरभिटा, बाहुनडाँगी, यता जनकपुरसम्मको मान्छे यहाँ आइपुग्छ दबाई खान।
हजुर हजुर
अब उहाँहरूलाई विश्वास नभए, निको नभए किन आउँथ्यो?
हजुर।
म यति मात्रै भन्न चाहन्छु।
रोग चाहिँ फेरि भनिदिनु त, एकचोटि दोहोऱ्याइदिनु कुन कुन।
रोग बवासिर
पायल्स,
आउँछु त।
पाइल्स, बाजी बवासिर पाइल्स, मुखबाट खुन जाने, पिसाबबाट खुन जाने, हात खुट्टामा चिलाउने घाउ, फिस्टुला, कुकुरले टोकेको, आँखामा नयाँ फुला परेको, यति चाहिँ मेरो ग्यारेन्टी छ।
खुनी, आँखामा नयाँ फुला।
म ग्यारेन्टी साथ उसको उपचार गरेर म पठाइदिन्छु। म यसमा कुनै फरक परे मसँग डाइरेक्ट सम्पर्क गर्नुहोस्, म तपाईँलाई सहज रूपले गरिदिन्छु।
अब हस्, धन्यवाद दाजु। म उहाँको छोरासँग कुरा गर्न गइरहेको छु अब होइन। अब मेरो अगाडि हुर्केको हो होइन, पहिले त सानो थियो भाइ, यता आइज त, तेरो नाम भनिदे,
मेरो नाम कृष्ण कुमार मुखिया हो चाहिँ होइन।
नम्बर, के काम गर्छ सबै भन्।
अब नम्बर चाहिँ अब काम त म
र मलाई सानैदेखि चिनेको मान्छे होस् त होइन, म के हो, म कस्तो मान्छे भनेर मैले तँलाई भनेको अब जे छ मनमा त सत्य बोल्ने मान्छे होस्।
त्यो भनिराख्नु पर्दैन होइन। हामी भनेको दाजुभाइ जस्तो हो होइन। एकै ठाउँ हुर्केको, एकै ठाउँ खाना खाएको, एकै ठाउँमा बसेको सुतेको। अब हामीले तपाईँ अब त्यो समय एउटा थियो जुन समय पास्ट is past भन्छन्, फ्युचरलाई बनाउने कोसिस गर्नुपर्छ।
कुनै एउटा बेलामा बाटो बिगारेको हो होइन।
समयले सबैले साथ दिन्छन् होइन।
एकदम एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
अब मान्छेको आफ्नो सोच हुन्छ, आफ्नो परिवर्तन हुन्छ, हरेकको जिन्दगीमा परिवर्तन आउँछ। अब हामीले पनि गर्न सक्यौँ, जे सक्यौँ त्यो गऱ्यौँ, अहिले पनि गरिरहेछौँ। म एउटा घर बनाउने ठेकेदार हो होइन, घर बनाउने ठेकेदार हो। अब उहाँले बाबाले जे गर्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ, आफ्नो ठाउँको कुरो हो।
सेटिङको कामबाट सुरु गरेको तैँले होइन,
हजुर, सेटिङको कामबाट सुरु गरेको, अहिले म एज अ होल घर सबै बनाउँछु, सबै ठेक्का लिन्छु, पुरै ठेक्का लिन्छु, सामानसहित मेटेरियलसहित हामी काम लिन्छौँ, ठेक्का लिन्छौँ, हामी गर्छौँ
सबै पुरै जिम सामान सहित। अच्छा, झन् राम्रो झन् राम्रो। हिजो इन्जिनियरको टिम गएको थियो मेरोमा त्यो डिजाइन गर्नलाई।
होइन। ठिकै छ। उहाँ हामी पनि त्यस्तै हो, इन्जिनियर सब, इन्जिनियर डक्टर घरपट्टि सबै हामीसँग भेट्छन्, भेटघाट हुन्छ होइन।
अब अब अँ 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 अँ
हामी अब घरै बनाउने ठेक्का लिएपछि सकिगयो नि कुरो।
अँ
अनि उहाँहरूले जस्तो भयो त्यस्तो कुरो गर्ने हो। अब जुन बाबाले भन्नुभयो त्यो कुरो सही हो होइन।
अँ
अब उपचार गर्ने भनेको अब औषधि ल्याएर दिने मान्छे म हो, उहाँले उपचार गर्नुहुन्छ।
अँ हजुर
किनभने हामी जस्तो ठिटा मान्छेले प्रायः मान्छेले विश्वास गर्दैनन्, तर बुढापाका भनेको हरेक मान्छेले विश्वास गर्छन् कि
हजुर। मान्छे जो जस्तो हुन्छ उसले अरूलाई त्यस्तै देख्छ।
उसले त्यस्तै देख्छ।
त्यो एकदम म तँलाई सधैँ भन्थेँ नि, बच्चैदेखि भन्थेँ होइन, हो नि।
यति कुरो तपाईँ विश्वास गर्नुहोस्। हजुर हजुर, एकदम 100% राइट हो यो।
तँ पनि अब कुवैमा छस् भाइ भनेर त म आखिरीमा म पनि तँलाई भन्थेँ नि त।
भन्नुहुन्थ्यो हो, त्यतिखेर गाली गरेको याद भएन नि त, तर अहिले पश्चाताप लाग्छ नि त।
किन गाली गर्थेँ? आफ्नो मान्छे सम्झेरै गाली गर्थेँ नि। तर त मधेसी मूलको मान्छे हो, म पहाडे मूलको मान्छे हो होइन।
हो,
हाम्रो त तर त्यो कुरा जिन्दगीमा आएन, रगत रातो हुन्छ भन्ने मात्रै आयो हो नि होइन, मान्छस् नि।
त्यति मात्र हो। हो हो, मान्छु।
र म कस्तो, अब म मेरो बारेमा भन्दै, मलाई चिनेको अहिले जानेको हिसाबले जति बुझेको छ बिचमा 3-4 वर्ष भयो होला, अब भन्न 2 वर्ष 3 वर्ष म बाहिर बस्दा तँसँग कुरा भएन होइन, अलग कुरा हो, काठमाडौँ गएको थिएँ होइन।
हजुर हजुर हो।
अनि त्यस पछाडि अब मेरो बारेमा त केही भन्दे जुन सत्य हो मनबाट, तेरो छोरीलाई, तेरो छोरीको कसम दिन्छु तँलाई होइन, जस्तो लाग्छ त्यस्तै भन्दे भन्दे सबैको अगाडि भन्दे सार्वजनिक रूपमा।
अब हाम्रो दाजु भनेको उहाँ हाम्रो दाइ होइन, मभन्दा ठुलो होइन, मलाई उहाँले एक बचपनदेखि बालापनदेखि उहाँले मलाई हेर्दै आउनुभएको, हामी सँगै बसेको। अब तपाईँलाई के भन्नु होइन, हाम्रो घरको फ्यामिली जस्तो मान्छे उहाँ। अब हामीलाई त्यो मधेसी पहाडे भनेर छुट्याउनु मिल्दैन होइन। उहाँ भनेको हाम्रो दाजुभाइ। अब हामीले कस्तो भन्दाखेरि उहाँले म बिग्रिँदाखेरि उहाँले गलत बाटो नजा भाइ, राम्रो बाटो जा भनेर पनि भन्नुभयो। त्यसपछि धेरै वर्ष भयो हामीले सँगै बिताएको, उहाँ पनि कता पुग्नुभयो, म पनि कहाँ पुगेँ होइन, त आफ्नो ठाउँको कुरो हो। र पनि आजसम्म उहाँसँग हाम्रो रिलेसन चाहिँ राम्रो छ होइन। अब उहाँलाई कस्तो अब के भन्नु तपाईँलाई
आँखा चिम्म गरेर विश्वास गरेको छु नि मैले तँलाई होइन।
हो नि, पैसा सैसाको त टेन्सनै भएन नि।
होइन, पैसाको मामलामा जुन
पैसा भनेको त एउटा हातको मैला हो पैसा भन्ने कुरो, काट्नुहुन्न त्यही त।
पैसालाई म गन्ने मान्छे होइन नि, म राल काट्दिनँ नि पैसामा होइन। भनेको मैले सिकाए जस्तो हुन्छ क्या यहाँ फेरि, यसले सिकाएर भनौँ, दुधको साथी बिरालो सोध्छ, यो समाजले सोध्छ
होइन त्यस्तो होइन, त्यस्तो हुँदै हुँदैन नि। समाजले गलत सोध्छन्, उनीहरूले जे हेर्छन् त्यो सही हुँदैन कहिले पनि।
हो, जो जस्तो हुन्छ त्यस्तै सोध्छ।
जो जस्तो हुन्छ उसले आफ्नो त्यस्तै सोध्छ।
हो हो एकदम, हो एकदम।
त्यो कुरो चाहिँ हामीले विश्वास गर्नु पर्यो। कसैमाथि कसैले विश्वास नगरिकन कुनै चिज पनि हुँदैन।
दुवै पक्षको कुरा सुन्नु पर्यो र पुरै बोल्न दिनु पर्यो, गुड लिसनर हुनु पर्यो।
हो, दिनु पर्यो। उहाँको जबसम्म भावना बुझिँदैन तबसम्म हामीले कसरी उहाँको भावना बुझ्ने त?
अब तेरो क्षमता कसरी त थाहा पाउने भन्दा यहाँबाट त्यहाँसम्म बाटो खनिस् भने त यहाँबाट अलिकति त्यहाँसम्म बाटो खनिस् भने त तँमा भएको क्षमता त अनि बाहिर आउँछ नि।
अनि बाहिर आउँछ नि त।
त्यही भएर तँलाई झकझकाउने हो। त्यो मिठो गरी झकझकाएको पनि हुनसक्छ, थप्पड हानेर झकझकाएको पनि हुनसक्छ र मायाले पनि हुनसक्छ होइन।
हो, जसरी पनि हुनसक्छ, जसरी पनि हुनसक्छ। हो, त्यो 100% हो।
लात कस्तो भने उखानै छ नि, लातो के भूत बातो से नहीं मानता है।
बाटो से नै मान्ता, त्यही हो।
र सत्ययुगमा जन्मिने मान्छे भनेको कलियुगमा जन्मेपछि हामी जस्ता मान्छेले दुःख पाउँछौँ, जसको मन सफा छ।
हो, हो, सही कुरो हो,
र मान्छे जो जति धनी छ त्यति लोभी छ, जो जति लोभी धनी छन् नि त्यति लोभी छन् र त्यति पैसा उनीहरूलाई चाहिन्छ।
सो सही कुरो हो। त्यति लोभी छ भन्नै पर्दैन। चाहिन्छ, चाहिन्छ, चाहिन्छ नि।
यो संसार त्यस्तो छ, बुझिस् नि। कमाएर कहिले पनि पुग्दैन होइन।
हो,
त्यही भएर आत्मसन्तुष्टि, हात र मुख जोड्नु दुनियाँको सबभन्दा ठुलो खुसी हो मेरो लागि।
सिधै लक्ष्मीप्रसाद देवकोटाले त्यतिको भनेको थिएन नि दाइ, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएर बस आनन्दै मनले। यो भनाइ त, यो भनाइ भनेको त सही कुरो हो नि त।
पढेको मान्छे होस् त होइन, अब
आजसम्म जतिले पनि भनेका छन् विश्वास गर्ने कुरो हो नि त, चाहिने कुरो हो, विश्वास गरेको मान्छे हो, विश्वासिलो कुरो हो यो।
पढेको छस् नि त, तैँले पढेको छस् त्यही भएर बुझिस् त।
हजुर, त्यही भएर सबै चिज त्यसरी नै बुझ्नुपर्छ क्या।
पढेर भएन क्या, अप्लाई गर्नु पर्यो भनेको आफ्नो जिन्दगीमा त्यो चाहिँ
इन्जिनियर सुन्नु, इन्जिनियरहरू पढेर आउँछन्, तर हामी के छ भन्दाखेरि प्र्याक्टिकल गरेर आउँछौँ क्या।
गरेर एकदम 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 सही।
त्यही कारणले गर्दाखेरि।